Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। शाखा अधिकृत तयारी अन्तर्गत यो भिडियोमा हामी 50वटा जेनरल नलेज हेर्नेछौँ। त्यो तपाईलाई साह्रै महत्त्वपूर्ण हुन्छ शाखा अधिकृतमा जेनरल नलेज थाहा पाउनलाई र साथसाथै तपाईले अधिकृत सुब्बा, खरिदार र अन्य संस्थानको लागि पनि यो महत्त्वपूर्ण हुन्छ। त्यही भएर हेर्न नछुटाउनु होला। पुरानो भिडियोहरूको लागि हामी डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छौँ, त्यहाँबाट हेर्न सक्नुहुनेछ तपाईले। पहिलो क्वेसन रहेको छ, प्रतिनिधि तथा प्रदेश सभा निर्वाचन 2074 मा तेस्रो लिङ्गी मतदाता कति थिए? 167 वटा मतदाता थिए प्रतिनिधि तथा प्रदेश सभा निर्वाचन 2074 मा। हरेक वर्ष अन्तर्राष्ट्रिय योग दिवस कुन दिन मनाइन्छ? जुन 21 का दिन हरेक वर्ष अन्तर्राष्ट्रिय दिवस मनाइन्छ, अन्तर्राष्ट्रिय योग दिवस, र योग जिल्लाको रूपमा भक्तपुरलाई चिनिन्छ। नेपालमा कृषि गणना कति कति वर्षको अन्तरमा गरिन्छ? नेपालमा कृषि गणना 10-10 वर्षको अन्तरमा गरिँदो रहेछ। त्यस्तै युएनडिपीले सन् 2017 मा प्रकाशन गरेको मानव विकास प्रतिवेदन अनुसार नेपालको स्थान कतिौँ रहेको छ? 2017 को युएनडिपीको प्रकाशन गरेको मानव विकास प्रतिवेदनमा नेपालको स्थान 144औं रहेको छ। काठमाडौँ तराई जोड्ने प्रस्तावित फास्ट ट्र्याकको लम्बाइ कति किलोमिटर हुने अनुमान गरिएको छ? 76 किलोमिटर हुने अनुमान गरिएको छ। 2073 को मदन पुरस्कार प्राप्त गर्ने कृति कुन थियो? धृतराष्ट्रले 2073 को मदन पुरस्कार प्राप्त गरेको थियो। त्यस्तै विश्व अल्जाइमर्स दिवस कहिले मनाइन्छ? विश्व अल्जाइमर्स दिवस 21 सेप्टेम्बरका दिन मनाइन्छ। दशौं विश्व भविष्य ऊर्जा सम्मेलन सन् 2017 जनवरी 12 देखि 21 सम्म कहाँ सम्पन्न भएको थियो? युएईको आबुधाबीमा सम्पन्न भएको थियो दशौं विश्व भविष्य ऊर्जा सम्मेलन। मिस टुरिज्म 2017 को उपाधि जित्ने युवती को हुन्? मिस टुरिज्म 2017 को उपाधि जित्ने युवती आरती थापा हुन्। उनी चाहिँ पोखराकी हुन्। नेपाल बारुदी सुरुङमुक्त देश कहिले घोषणा भएको थियो? नेपाल बारुदी सुरुङमुक्त देश 2068 ज्येष्ठ 31 गते भएको थियो घोषणा। विक्रम सम्वत 2071 चैत्र 28 देखि सुरु भई 2072 वैशाख 29 मा सम्पन्न भएको गैंडा गणनामा नेपालमा कतिवटा गैंडा फेला परेका थिए? 645वटा गैंडा फेला परेको थियो उक्त गैंडा गणनामा। राष्ट्रसभाको लागि उम्मेदवार हुन कति वर्ष उमेर पुरा भएको हुनुपर्दछ? राष्ट्रसभाको लागि उम्मेदवार हुन कम्तीमा 35 वर्ष उमेर पुरा भएको हुनुपर्दछ। मङ्गल ग्रहले सूर्यको परिक्रमा गर्न कति समय लगाउँछ? मङ्गल ग्रहले सूर्यको परिक्रमा गर्न 688 दिन लगाउँदछ। उत्तरी गोलार्धमा कतिवटा अक्षांश रेखा निर्धारण गरिएको छ? उत्तरी गोलार्धमा 90वटा अक्षांश रेखा निर्धारण गरिएको छ। 2074मा 2073 को मदन भण्डारी राष्ट्रिय पुरस्कार कसलाई प्रदान गरियो? धुर्मुस सुन्तली फाउन्डेसनलाई प्रदान गरिएको हो। साइकल सिटी घोषणा भएको पहिलो नगरपालिका कुन हो? नेपालमा साइकल सिटी घोषणा भएको पहिलो नगरपालिका धरान नगरपालिका हो। नेपालमा विज्ञान दिवस नेसनल साइन्स डे कहिले मनाइन्छ? इन्टरनेसनल साइन्स डे असोज 1 गतेका दिन मनाइन्छ। कमलरी मुक्त घोषणा पहिलो जिल्ला कुन हो नेपालको? दाङ जिल्ला हो कमलरी मुक्त घोषणा भएको जिल्ला। नेपालको सैनिक गान रातो र चन्द्र सूर्यका रचनाकार को हुन्? गोपाल प्रसाद रिमालले रचना गरेका थिए नेपालको सैनिक गान रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो भनेर। गण्डकी नदीको नेपाल सरहदभित्रको लम्बाइ कति छ? गण्डकी नदी नेपालभित्र कति किलोमिटर लम्बाइ छ भन्न खोजेको हो? 338 किलोमिटर। म नै राज्य हुँ, I am the state भन्ने फ्रान्सेली राजा को हुन्? लुई चौधौँले नै जहिले I am the state, म नै राज्य हुँ भन्ने गर्दथे। नेपालमा एसएलसी परीक्षाको सुरुवात कुन राणा प्रधानमन्त्रीको पालामा भएको हो? नेपालमा एसएलसी परीक्षाको सुरुवात जुद्ध शमशेर प्रधानमन्त्री भएको बेला भएको हो। बेत्रावती सन्धिमा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए? देवीदत्त थापाले हस्ताक्षर गरेका थिए बेत्रावती सन्धिमा। त्रिभुवन विश्वविद्यालयको प्रथम दीक्षान्त समारोह कहिले आयोजना भएको थियो? त्रिभुवन विश्वविद्यालयको प्रथम दीक्षान्त समारोह विक्रम सम्वत 2017 चैत्रमा भएको थियो। राष्ट्रिय बीमा संस्थानको स्थापना कहिले भएको थियो? राष्ट्रिय बीमा संस्थानको स्थापना 2024 पुस 1 गते भएको थियो। प्रसिद्ध बङ्गलामुखीको मन्दिर कुन जिल्लामा रहेको छ? ललितपुर जिल्लामा रहेको छ प्रसिद्ध बङ्गलामुखी मन्दिर। सर्वप्रथम जगदम्बा पुरस्कार पाउने व्यक्ति को हुन्? नारायण गोपालले सर्वप्रथम जगदम्बा पुरस्कार पाएका थिए। कमैयाहरूको साहुलाई बुझाउने दस्तुर वा रकमलाई के भनिन्छ? कमैयाहरूले साहुलाई बुझाउने दस्तुर वा रकमलाई सौकी भनिन्छ। रोइला गीतको उत्पत्ति कुन जिल्लामा भएको हो? रोइला गीतको उत्पत्ति बैतडी जिल्लामा भएको हो। ब्यासी जातिको मुख्य बसोबास स्थल कुन जिल्ला हो? ब्यासी जातिको मुख्य बसोबास स्थल दार्चुला जिल्ला हो। मानव शरीरको रक्त सञ्चार प्रक्रिया कसले पत्ता लगाएका हुन्? मानव शरीरको रक्त सञ्चार प्रक्रिया विलियम हार्वेले पत्ता लगाएका हुन्। William Harvey. Sundarlal Bahuguna कुन आन्दोलनसँग सम्बन्धित हुन्? सुन्दरलाल बहुगुणा चिपको आन्दोलनसँग सम्बन्धित हुन्। ग्लोबल 500 केसँग सम्बन्धित छ? ग्लोबल 500 वातावरण क्षेत्रको पुरस्कारसँग सम्बन्धित छ। केन्यामा भएको ग्रीन बेल्ट मुभमेन्टको नेतृत्व कसले गरेका थिए? केन्यामा भएको ग्रीन बेल्ट मुभमेन्टको नेतृत्व बाङगिरी मथाईले गरेका थिए। नेपालमा बाँदरको बारे अध्ययन अनुसन्धान गर्ने व्यक्ति को हुन्? नेपालमा बाँदरको बारे अध्ययन अनुसन्धान गर्ने व्यक्ति डाक्टर मुकेश चालिसे हुन्। एजेन्डा 21। एजेन्डा 21 केसँग सम्बन्धित छ? एजेन्डा 21 वातावरण र विकाससँग सम्बन्धित छ। IUCN International Union for Conservation of नेचरको स्थापना कहिले भएको थियो? IUCN सन् 1948मा स्थापना भएको थियो। कुनै विधेयक अर्थ विधेयक हो होइन भनी प्रश्न उठेमा त्यसको अन्तिम निर्णय कसले गर्दछ? कुनै विधेयक अर्थ विधेयक हो होइन भन्ने निर्णय चाहिँ सभामुखले गर्दछ अन्तिम निर्णय। नेपालको संविधानको कुन धारामा नागरिकका कर्तव्य सम्बन्धी व्यवस्था गरिएको छ? धारा 48मा नेपालको नागरिकको कर्तव्य सम्बन्धी व्यवस्था गरिएको छ नेपालको संविधानमा। आसियानका सदस्य राष्ट्रहरूमध्ये नेपालको कूटनीति सम्बन्ध सर्वप्रथम कुन देशसँग स्थापना भएको थियो? आसियान मध्येका 10वटा राष्ट्रमध्ये मलेसियासँग सबैभन्दा पहिला कूटनीतिक सम्बन्ध कायम भयो नेपालको। युरोपेली केन्द्रीय ब्याङ्कको मुख्य कार्यालय कुन देशमा रहेको छ? युरोपेली केन्द्रीय ब्याङ्कको मुख्य कार्यालय जर्मनीमा रहेको छ। निजामती सेवा ऐन 2049 को चौथौं संशोधन कहिले भएको थियो? निजामती सेवा ऐन 2049 को चौथौं संशोधन 2072 असार 29 गते भएको थियो। भारतीय कम्पनी GMR को लगानीमा बन्न लागेको माथिल्लो कर्णाली जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ? 900 मेगावाट रहेको छ उत्पादन क्षमता। भूकम्प स्मृति उद्यानको निर्माण कहाँ हुने भएको छ? भूकम्प स्मृति उद्यानको निर्माण सिन्धुपाल्चोकमा हुने भएको छ। 2017 अक्टोबर 13 मा युनेस्को प्रमुखमा को नियुक्त भएकी हुन्? फ्रान्सकी एन्त्री एजोले नियुक्त हुनुभएका हुन्। नेपालको धिमाल जातिलाई कुन नगरपालिकाले फर्स्ट सिटिजनसिपको दर्जा प्रदान गरेको हो? दमक नगरपालिकाले फर्स्ट सिटिजनसिपको दर्जा प्रदान गरेको हो धिमाल जातिलाई। नेपाल र अस्ट्रिया बीच आर्थिक मञ्चको गठन कहिले भएको थियो? नेपाल र अस्ट्रिया बीच आर्थिक मञ्चको गठन 2074 कार्तिक 14 गते भएको हो। हरित गृह ग्यासको विश्वव्यापी उत्सर्जनमध्ये नेपालले वार्षिक कति प्रतिशत उत्सर्जन गर्छ? 0.027% उत्सर्जन गर्दछ। त्यस्तै समकालीन नेपाली अर्थतन्त्र पुस्तकको लेखक को हुन्? Gajendra Budhathoki. Hill station of Nepal भनेर कुन ठाउँलाई चिनिन्छ? सैलुङ दोलखालाई चिनिन्छ हिल स्टेसन अफ नेपाल भनेर। युएईमा नेपाल दूतावासको स्थापना कहिले भएको हो? सन् 2016 मे 10 मा भएको हो युएईमा नेपालको दूतावासको स्थापना। त्यस्तै आजको अन्तिम प्रश्न रहेको छ, बीबीसी नेपाली सेवाको सुरुवात कहिले भएको हो? बीबीसी नेपाली सेवाको सुरुवात 1979 जुन 5 मा भएको हो। हस्त यसका साथै अबदेखि 30लाई मैले 50 गरिदिएको छु। हरेक दिन बिहान ल्याउने क्रममा चाहिँ जुन दिन टप 50 30 क्वेसन ल्याउँथ्यौँ त्यस्तै टप 50 क्वेसन लिएर म उपस्थित हुने नै छु। तपाईँ अरू भिडियोहरूको लागि हाम्रो तल डिस्क्रिप्सन लिङ्कमा गएर हेर्न सक्नुहुन्छ र लाइभ क्लासेसहरूको हामीलाई म्यासेज गरेर हामीले इन्फर्मेसन दिएका हुन्छौँ, त्यो इन्फर्मेसनबाट तपाईँ आउन सक्नुहुन्छ र लेख्न सक्नुहुन्छ। हस् त, यसका साथै अरू भिडियोहरू म लिएर उपस्थित हुने नै छु। तपाईँ सब्सक्राइब गरेर बेल आइकन थिच्न नबिर्सिनु होला। धन्यवाद।